अब यसबाट नागरिकलाई के असर पर्ला त, त्यो कुरा पनि हेरौँ। कसैको विरुद्धमा तपाईँ बोल्न सक्नुहुन्न, कसैको विरुद्धमा बोलिएका कन्टेन्टहरू तपाईँको ब्यान हुनेछन्, जसले जे गरे पनि सहनु पर्यो। उदाहरण, हिजो मन्त्रीको गाडीले बालिकालाई ठोकेको र भागेको कुरा तपाईँले सामाजिक सञ्जाल छ र पो तपाईँले देख्नुभयो। हिजो त दुर्घटना भएन, तर भोलिको कुनै दिन त्यस्तो भयो, दुर्घटना भयो भने आवाज कसरी उठाउने? तपाईँको आवाज कसले सुन्छ? संसदमा राप्रपा र रासपाले यत्रो विरोध गर्दा त टेरेको छैन सरकारले, के भोलिको दिन बोल्ने माध्यम केही नभई तपाईँको आवाज कसले सुन्छ? सुन्छ त सरकारले? कसैले पनि तपाईँको सामग्री देख्दैन, किनकि तपाईँको एल्गोरिदममा नै यस्तो प्रभाव पारिदिन्छ कि तपाईँको कन्टेन्टमा रिच नै पुग्दैन। भ्रष्टाचार, काण्ड, हत्या, हिंसा, व्यथिति लगायतका कुराहरूमा तपाईँको आवाज दबाइनेछ, तपाईँको कन्टेन्ट बुस्ट हुने नै छैन। तपाईँका गोप्य कुराहरू ट्र्याक गर्न, रेकर्ड गर्न सक्छन्, जस्तो कि अस्ति मात्रै नागरिकको कल, च्याट हिस्टोरी लगायतका कुराहरू रेकर्ड गर्ने भन्ने कुरा पनि उठाएका थिए सांसदहरूले, त्यो पनि थाहा छ होला। सरकारले यस्तै रवैया र निरङ्कुशता देखाउने हो भने भोलिको दिनमा यदि गुगलले सबै सर्भिसहरू नेपालमा ब्यान गरिदियो भने नेपालको हालत के हुन्छ? गुगलले यदि ब्यान गरिदियो भने के हुन्छ, कल्पना गर्नुहोस् है। के नेपालसँग आफ्नै वेब ब्राउजर छ? छैन। ठुल्ठुला सोसल मिडिया प्लेटफर्मले भोलि नेपालमा आफैले एक्सेस दिने होइन या एक्सेस नै ब्यान गर्ने हो भने के होला त? के नेपालसँग विकल्प छ? विश्वसँग कसरी जोड्छ त नेपालले? यो सोच्नुपर्ने कुरा हो कि होइन? र अर्को एकदमै महत्त्वपूर्ण कुरा, जसरी तपाईँ अहिले राजनीतिज्ञ विरुद्ध भएका भ्रष्टाचारका बारेमा सामाजिक सञ्जालमा आफ्ना कुराहरू सेयर गर्नुहुन्छ, ती कुराहरू भोलिको दिनमा सरकारले कन्ट्रोल गर्न सक्छ र कसैले नदेख्ने पनि बनाउन सक्छ। यी अनेक रिस्कहरू छन्, भोलिको दिनमा केही पनि गर्न सक्छ सरकारले। सो सरकारलाई पूर्ण विश्वास गर्ने अवस्था छैन अहिले।